हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल असार महिनाको 12 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुन महिनाको 26 तारिक आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस परेको छ। असार कृष्ण पञ्चमी तिथि परेको छ। नेपाल सम्बत 1144 तसला गा पञ्चमी, कौलवकर्ण, विषकुम्भ योग र कुम्भ राशिमा चन्द्रमा। आजका दिनहरूमा धनिष्ठा नक्षत्र र विषकुम्भ योग यो दुईवटा कुरा चाहिँ शास्त्रले जन्मकालिक समयका लागि दोषयुक्त मानेका छन्। बृहत पाराशर होरा शास्त्र नाम गरेको एक विशिष्ट शास्त्र रहेको छ। त्यो शास्त्रमा जन्मकालिक दोष भनेर बताइएको छ। त्यसको 86औं अध्यायमा अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय नै छ। त्यसमा दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सोदरवे तथा दाजुभाइ दिदीबहिनीमा एउटै नक्षत्र पारेर जन्मनु एक नक्षत्र दोष हो, पितृभे आमाको वा बुवाको नक्षत्रमा एउटै नक्षत्रमा पर्यो भने एक नक्षत्र दोष हो, सूर्य सङ्क्रान्तौ सूर्यको सङ्क्रान्ति भनेको कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्य ग्रहण अथवा चन्द्रग्रहणमा जन्मनु पनि दोष हो, व्यतिपातादि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो। विषकुम्भ चाहिँ यसरी बताएको छ। अनि गण्डान्ते, गण्डान्त भन्नाले मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र, नेपाल सम्बत 1144 तसला गा पञ्चमी, धनिष्ठा नक्षत्र, कौलव करण, विषकुम्भ योग र कुम्भ राशिमा चन्द्रमा। आज परेको विषकुम्भ योग चाहिँ जन्मकालिक दोष अन्तर्गतमा पर्दछ। यसरी व्यतिपात आदि गरिएका दुर्योगहरूमा जन्मनु दोष हो, गण्डान्ते गण्डान्तमा जन्मनु दोष हो वा मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र यिनमा जन्मनु दोष हो। त्रिविधेपि वा तीन किसिमका गण्डान्तहरू हुन्छन् भनेर यसरी बताइएको छ भने यमघण्ट वधे दग्ध योगे दग्ध योगमा जन्मनु दोष हो, त्रितर जन्म तीनजना छोरा पछाडि छोरी जन्मनु दोष हो, तीनजना छोरी पछाडि छोरो जन्मनु दोष हो, प्रसवस्य विकारेपि प्रसवकालमा जन्मकालमा अधिक अङ्ग न्यून अङ्ग कुनै विकार छ भने त्यो पनि दोष हो भनेर शास्त्रले बताएको छ भने गेयम जन्म अशुभप्रदम शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। त्यो शान्तिको विधि चाहिँ यही बृहत पाराशर होरा शास्त्र नाम गरेको पुस्तकमा पनि छ र धर्मसिन्धु सार नाम गरेको अर्को एउटा विशिष्ट पुस्तक छ, यसमा नेपालीमा पनि लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति गराउनु भयो भने विशेष राम्रो रहन्छ। आज जन्मिएका शिशुहरू संसारको जुनसुकै स्थानमा जन्मिए पनि कुम्भ राशिका जन्मनेछन्। बोलाउने नाम र चिनाको नाम वर्षक राशि चाहिँ एउटै राखिदिनु होला भनेर हामीले प्राय भन्ने गरेका छौँ। र यो कार्यक्रम तयारी गर्ने क्रममा हामी अहिले पाँचथर जिल्लाको फिदिममा आइपुगेका छौँ। यही स्थानको जन्म समय राखेर हामीले यहाँ तुलना गर्दैछौँ, हेर्दैछौँ कि आज जन्मने शिशुको आद्य दशा मङ्गल दशा पर्दछ र युद्धप्रिय झगडालु स्वभावका, आर्मीमा, प्रहरीमा, जग्गा जमिन, ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाहीमा मन पराउने वा चिकित्सा क्षेत्र गर्न मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्र उच्चारण गराइदिनु विशेष राम्रो रहन्छ। र अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको हुन्छ, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा दशा अन्तर्दशा तपाईले घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईले थाहा पाउन सक्नुहुन्छ कि अहिले यो दशा चल्दैछ अनि के गुण हुन्छ, के दोष हुन्छ, तपाईको मूलतः कुण्डलीको विशेष गुण के हो, विशेष दोष के हो हेर्न सक्नुहुन्छ र कुन समयमा कुन दशा चल्दा के हुन्छ र त्यसको उपाय के गर्नुपर्छ भनेर पनि हामीले संस्कृतको प्रमाण नेपालीमा अर्थसहित दिने गरेका छौँ। हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, हरेक वर्षको जन्मोत्सवको दिनमा जन्मोत्सवको पूजा पाठ मन्त्र श्रवण गराउनु भयो भने विशेष राम्रो रहन्छ। तपाईँ आफू रहेको ठाउँमा मन्त्र पूजा पाठ गराउन सम्भव भएन भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हामी बसेका ठाउँबाट तपाईँलाई मन्त्र श्रवण गराउने परिबन्ध मिलाउनेछौँ। तपाईँले त्यहीँबाट मन्त्र श्रवण गर्न सक्नुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गराउन सक्नुहुन्छ। र अहिलेसम्म हामीले जति पनि साथीहरूको चिना हेऱ्यौँ, चिना बनायौँ, ती सबै साथीहरूको रेकर्ड हामीले राखेका हुन्छौँ र जन्मदिनको दिनमा शुभकामना सहित यो दिनमा जन्मतिथिका आधारमा जन्मोत्सव पर्छ तपाईँको, हामी जन्मोत्सवको पूजा निशुल्क गराउँछौँ भनेर हामी एउटा म्यासेज तपाईँलाई वाट्सएपमा, भाइबरमा पठाउनेछौँ र तपाईँले पनि हामीसँगबाट आफ्ना परिवारका जन्ममितिहरू दर्ता गराउन सक्नुहुनेछ। हामीलाई वाट्सएपमा, भाइबरमा पठाउन सक्नुहुनेछ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। धन आर्जनमा राम्रो दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। राम्रो कमाईका कारण सुख मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरण हुन सक्छ। लामो यात्रा सम्भावना रहेको छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ। अचानक कमाई हुने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना छ। नसोचेको ठाउँमा खर्च हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। आफन्त मिलनले सुख दिनेछ।
कन्या राशि,
कन्या राशिका लागि कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ। पैसो कमाउने योग परेको छ।
तुला राशि,
तुला राशिका लागि खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने अवस्थाको दिन छ। आफ्नै कमजोरीले विवादमा परिनेछ। आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने, काममा बाधा आउने, धनमाल हराउने सम्भावना पनि रहेको छ। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बढ्नेछन्। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। वाद विवादको सामना गर्नु पर्ला।
धनु राशि,
धनु राशिका लागि भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि पेरिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। जागिरको काममा डर रहनेछ। यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ।
हाम्रो मोबाइल नम्बर 9841405073 र विदेशबाट हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ यही मोबाइल नम्बरमा 9841405073। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि सुरुमा तपाईले हामीलाई एसएमएस पठाउनुहोला अनि हामी तपाईलाई रिप्लाई गर्नेछौँ, पालै पालो टेलिफोन गर्नेछौँ।
मकर राशि,
मकर राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसर साथै प्रेम विवाहमा परिणत हुने योग परेको छ। पेटमा गडबड भई रहने भएकाले खानपानमा ध्यान दिनु जरुरी रहेको छ। रमाइलो किसिमको दिन रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। अप्रत्याशित लाभ हुनेछ। केही हानि हुन सक्छ, सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्यसाथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। अनावश्यक झमेलामा परिएला। अब हामी सुरुवात गर्छौं असार महिनाको 12 गते बुधबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने समयहरू चाहिँ चन्द्रहोरा रहेका छन्। राम्रा समय बिहान हामीले यहाँनिर चन्द्रहोरा राम्रो समय मात्रै राखेका छौँ, अगाडि पछाडिको नराम्रो समयलाई हटाएका छौँ र तपाईँको स्थानमा नेपाल अधिराज्यभरि राम्रो पर्ने मात्रै, जोड घटाउ गर्नु नपर्ने गरी हामीले यहाँनिर राखेका छौँ र खराब समय अशुभ समयका लागि जोड घटाउ गर्नुपर्ने भनेर बताउँछौँ त्यसका बारेमा। चन्द्रहोरा मात्र चाहिँ बिहान 6:35 देखि बिहान 6:39 रहन्छ। चन्द्रहोरा चाहिँ सबै कामका लागि, सिद्धिका लागि शुभ समय मानिन्छ। यमघण्टकाल नराम्रो समय चाहिँ बिहान 6:55 देखि बिहान 8:39 रहन्छ। यो समय चाहिँ मंगल ग्रहको उपग्रह यमघण्टको असरदायक समय हो र यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। अर्को राम्रो समय रहेका छन् बृहस्पति होरा। यो चाहिँ बिहान 9:04 देखि बिहान 9:24 रहन्छन्। यो समय पारेर जुनसुकै ठुला काम, नयाँ काम, जोखिम मोल्ने कामको सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक रहनेछ भनेर बताइन्छ। अर्को समय रहेको छ खराब समय गुलिक काल। बिहान 10:23 देखि दिउँसो 12:07 रहन्छ। गुलिक काल चाहिँ शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम र जोखिम काममा बाधा हुन्छ, पुरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। अर्को खराब समय रहेका छन् राहुकाल। दिउँसो 12:07 देखि दिउँसो 1:51 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अर्को राम्रो समय चाहिँ चन्द्रहोरा दिउँसो 2:52 देखि दिउँसो 3:11 रहन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ, पूर्वमा वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ, तर त्यो विशेष सावधानी अपनाउनु पर्ने समयहरूमा मात्रै यो कुरा। नेपालभरका लागि हामीले शुभ समय जोड घटाउ गरिवरी राखेका छौँ। तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँको समय अन्तर गराउनुपर्छ र तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर शुभ काम गर्न सुरुवात गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै दुध, तिल, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र यात्राको क्रममा दुर्घटनाको सम्भावना रहँदैन, यसरी बताइएको हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने तपाईँको काम अवश्य बन्नेछ, अपशकुन दोष रहँदैन, यसरी बताइएको हुन्छ। र सँगसँगै यात्रामा जाने बेलामा मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईँले पूजा गर्ने, भगवान सम्झने जे छ त्यहाँ दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, गरिब दुखीलाई खानेकुरा खान दिनु। सबै धर्मले, सबै सम्प्रदायले यी कुरालाई आत्मसात गरेको पाउँछौँ हामी। तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस् फुलोस्, सबैको कल्याण गर्न सक्नुहोस्। र सँगसँगै आजलाई सायद जुरेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएका काम, कला, साहित्य, पुण्य कर्म, व्यापार, गृह आरम्भ गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, पन्ना, हरियो वस्तुको काम गर्न राम्रो सायद जुरेको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा। तपाई हामीलाई ग्रहको मन्त्र पढ्दा पनि दोष देखियो, दान गर्दा पनि दोष देखियो, औँठी पत्थर बुट्टी लगाउँदा पनि दोष देखियो। हामीले गएका दिनहरूमा यसका बारेमा चर्चा परिचर्चा गरेका छौं। ग्रहको उपचार गर्ने क्रममा जानिएन भने असर गर्न सक्छ भनेर गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामी यसका बारेमा चर्चा गर्दैछौँ। आजको विशेष कुरा रहन्छ वनस्पति सेवा। सबैवटा रङ, रातो, हरियो, पहेँलो, सेतो, निलो र गरिब दुखीको सेवा गर्नुभयो भने रातो, हरियो, पहेँलो, सेतो, निलो, कालो कुनै पनि चिज खानेकुरा खान दिनुभयो, लाउनुभयो अथवा गरिब दुखीलाई सेवा गर्नुभयो भने यसको कुनै पनि दुष्प्रभाव रहँदैन। प्रकृतिमा यस्तो किसिमको विशिष्टकृत सिद्धान्त रहेको छ। तपाईँ हामीले खानेकुरा खान्छौँ, चाहिने चाहिने कुरा शरीरले लिन्छ, धेरै भएको कुरा फ्यालिदिन्छ, त्यसले केही असर गर्दैन। यो कुरा विचार गर्नुपर्ने हुन्छ। अलिअलि असर गरे पनि केही असर गर्दैन शरीरमा पनि। त्यस्तै प्रकृतिमा यदि तपाईँले वनस्पतिको सेवा गर्नुभयो, गरिब दुखीको सेवा गर्नुभयो भने यसले कुनै पनि दुष्प्रभाव गर्दैन। अनि यसैलाई अझ बढी परिष्कृत, परिमार्जित र अझ बढी काम दिने तरिकाले गर्नुहुन्छ यदि भने साताको 7 दिन अलग अलग रङ, अलग अलग स्वाद, अलग अलग किसिमका बिरुवाहरूको सेवा गर्नुभयो, अलग अलग किसिमको दान, अलग अलग किसिमको चराचुरुङ्गीलाई खानेकुरा खान दिनुभयो भने तपाईँलाई कहिले पनि ग्रहले छुनेवाला छैन। यस्तो अनौठो किसिमको, यस्तो कुनै पनि दुष्प्रभाव रहित किसिमको उपचार पद्धति रहेको छ। वनस्पतिको सेवा, दुखीहरूको सेवा गर्ने नवग्रहको उपचार पद्धतिमा जानेर होस्, अन्जानमा होस्, बलियो ग्रह होस्, कमजोर ग्रह होस्, सकारात्मक ग्रह होस्, नकारात्मक ग्रह होस्, जेसुकै होस्, तपाईँले वनस्पतिको सेवा गर्न सक्नुहुन्छ, दुखीहरूको सेवा गर्न सक्नुहुन्छ। यसमा कुनै पनि साइड इफेक्ट, दुष्प्रभाव छैन। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति, वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।